नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको यही मिति 2081 साल 3 को महिना 29 गते हुन गइरहेको लिखित परीक्षाको तयारी गरेर बसिरहनु भएको साथीहरूलाई हजुरहरूको परीक्षाको लागि सामान्य ज्ञान सम्बन्धी धेरैभन्दा धेरै अभ्यास गराउने उद्देश्यले तयार पारेको यस भिडियोमा हजुरहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम हजुरहरूलाई च्यानल सब्सक्राइब नगर्नुभएका साथीहरूलाई च्यानल सब्सक्राइब गर्न आग्रह गर्दै आजको यस भिडियोलाई सुरुवात गर्छु। प्रश्न नम्बर 1, चेपे नदीको झरना कुन जिल्लामा पर्दछ? चेपे नदीको झरना कुन जिल्लामा पर्दछ? मनाङ, मुस्ताङ, लमजुङ र म्याग्दी। यसको सही एन्सर रहेको छ ए मनाङ। प्रश्न नम्बर 2, सुलीगढ झरना कुन जिल्लामा पर्दछ? सुलीगढ झरना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ डोल्पा, बी है। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो? विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो? फोक्सुन्डो ताल, घोडाघोडी ताल, तिलिचो ताल, रारा ताल। यसको सही एन्सर रहेको छ मनाङ है, ए सरी तिलिचो ताल मनाङ है। प्रश्न नम्बर 4, काठको ठेकीको लागि प्रसिद्ध जिल्ला कुन हो? काठको ठेकीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर, ललितपुर, मकवानपुर, भोजपुर। यसमा सबै पुरैपुर भएछ, कुन चाहिँ पुर हो? यसको सही एन्सर रहेछ मकवानपुर, सी। प्रश्न नम्बर 5, खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ सी, भोजपुर। नेपालमा रहेको सबैभन्दा बढी उचाइका हिमशृङ्ग शिखर क्रमशः कुन मिल्दछ? यसमा चाहिँ प्रश्नहरू धेरै प्रकारले आउन सक्छ हैन। अब जस्तै तल दिएको मध्ये नेपालमा रहेको उचाइको हिमशृङ्खलाहरू कमबाट बढी भनेर पनि आउन सक्छ, होचोबाट अग्लो अथवा अग्लोबाट होचो है, जे पनि आउन सक्छ। त्यतिखेर प्रश्न हजुरहरूले ध्यान दिएर हेर्नुहोला। र यसको अप्सनहरू रहेको छ सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से। सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से। सगरमाथा, लोत्से, मकालु, कञ्चनजङ्घा। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु। यसको सही एन्सर रहेको छ डी, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु है। सकलम भनेर सकलम चोधयु भनेर पढ्नुभयो होला नि, जस्तै सकलम चो भनेर के अरे 8000 मिटरभन्दा अग्लो हिमाल भनेर पढ्नुभयो होला नि, हो त्यही हो है। यो ख्याल गर्नु होला, तलबाट माथि के अरे होचोबाट अग्लो अथवा अग्लोबाट होचो, त्यो दुईपट्टिबाटै पढेर जानु होला है। प्रश्न नम्बर 7, मनास्लु हिमाल कुन प्रदेशको कुन जिल्लामा पर्दछ? यस्तो लास्टको क्वेसनहरूमा नझुकिनु होला, कुनै ठाउँमा अब कुन जिल्लामा अवस्थित छ भनेर पनि आउँछ, यसरी डाइरेक्ट पर्दछ भनेर पनि आउँछ, त्यस्तो कुराहरूमा नझुकिनु होला। यसको अप्सनहरू रहेको छ गण्डकी प्रदेश कास्की, गण्डकी प्रदेश गोर्खा, गण्डकी प्रदेश म्याग्दी, गण्डकी प्रदेश मुस्ताङ। यसको सही एन्सर रहेको छ गण्डकी प्रदेश गोर्खा, बी। यो अब मनास्लु हिमाल चाहिँ कुनै कुनै किताबमा चाहिँ मनाङ भनेर पनि आउँछ, किनभने यो चाहिँ मनाङ र गोर्खाको सिमानामा पर्दछ भनेर पनि आउँछ होइन। तर अब यो बढीमा गोर्खै भनेर देखेको छ, त्यसैले यो अप्सनमा गोर्खै है। अब यदि गोर्खा नआएर मनाङ आयो अनि गोर्खा नआएर अरू जिल्ला आयो भने फेरि मनाङमा राइट लाउँदा फरक पर्दैन, तर यो गोर्खा आयो के अरे अप्सनमा गोर्खा आयो भने गोर्खामा राइट लगाउने है। प्रश्न नम्बर 8, तलका जिल्लामध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन कुन हुन्? उदयपुर, नवलपुर, दाङ र सल्यान। यसको सही एन्सर रहेको छ डी, सल्यान। भित्री मधेसमा पर्ने 7वटा जिल्ला त थाहा होला हजुरहरूलाई, त्यो 7वटा जिल्ला पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म, त्यो पनि ख्याल गर्नुहोला है। प्रश्न नम्बर 9, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रुकुम, आछाम, दैलेख, कैलाली। यसको सही एन्सर रहेको छ रुकुम। 52 पोखरी 53 ताल भनेको बारु, बारु भनेर सम्झिने, 52 आउने बित्तिकै बारु भनेर सम्झिने है। ल योभन्दा मलाई यस्तो झुकिने क्वेसनहरू धेरै हुन्छ। तपाईँको के अरे एउटा सैना मैना र मैना सैना भन्ने छ, हो त्यस्तो क्वेसनहरू पनि नझुकिनु होला।
सैना मैना कहाँ पर्छ भन्ने छ एउटा क्वेसन, अर्को मैना सैना भन्ने हो, त्यस्तोहरू नझुकिनु होला। प्रश्न नम्बर 10, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? हजुरहरूलाई आउने त्यस्तो हार्डबाट आउँदैन, यस्तै नर्मल क्वेसनहरू आउने हो। यो नर्मल नै प्र्याक्टिस गर्नु होला, धेरै हार्डमा नजानुहोस्। अब धेरै हार्ड जानेर म धेरै जान्ने भएर जान्छु भन्नेतिर लाग्नु हो भने फेरि, किनभने लोकसेवामा धेरै जान्ने मान्छे पनि फेल हुन्छ, जान्दै नजान्ने मान्छे पनि फेल हुन्छ, ठिक्क जान्ने मान्छे मात्रै पास हुन्छ भनेर अब धेरैजनाले भन्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि ठिक्क चाहिँदो तपाईँहरूको त्यो अनुसारको तयारी गर्नुहोस्। नर्मली कुराहरू, बेसिक कुराहरू थाहा पाएर जानुहोस्, धेरै हार्ड आउँदैन। हार्ड आयो भने बढीमा एउटा दुईवटा आउला, त्यो एउटा दुईवटा अब त्यही अनुसार तपाईँको अब त्यस्तो हार्ड पनि आउँदैन, गाह्रो गर्नै नसक्ने भन्ने पनि आउँदैन। हजुरहरूले ध्यान दिएर मजाले गर्नु गर्न सक्नुहुन्छ, त्यसमा आत्तिनु पर्दैन। तर यसरी नर्मल कुराहरू, यस्तै कुराहरू मात्रै पढेर गए पनि फरक पर्दैन है। आउने भनेको हजुरहरूलाई 8 कक्षाभन्दा मुनि बढीमा आए 9-10 को सिलेबसबाट आउँछ, 9 र 10 कक्षाबाट, नभए सबै सिलेबस 8 कक्षाभन्दा मुनिको मात्रै है हजुरहरूलाई आउने। 8 कक्षासम्म पढ्ने मान्छेले कति सम्झिन सक्छ, 8 कक्षासम्म पढ्ने मान्छेको दिमाग कति छ, त्यही अनुसारको मात्रै एक्जाममा क्वेसन आउने हो। किनभने प्रहरी जवानको लागि न्यूनतम योग्यता भनेकै 8 कक्षा पास हो। तपाईँको ब्याचलर पास गरेको हुनुहुन्छ होला, तर अर्को हजुरसँग कम्पिटिसन गर्ने मान्छे त 8 कक्षा पास छ। त्यो कारणले गर्दा 8 कक्षा पासको लागि नै क्वेसन तयारी गरेको हो कि ब्याचलरको लागि भन्दा पनि 8 कक्षा पासको लागि नै। किनभने ब्याचलरको लागि प्रहरी निरीक्षक खुल्या छ, के अरे प्रहरी निरीक्षक खुल्या छ माथि, अब एसएल के अरे प्लस टूको लागि प्रहरी सहायक निरीक्षक खुल्या छ हो। त्यो कारणले गर्दाखेरि त्यो दर्जा अनुसार क्वेसन पनि त्यो अनुसार पाठ्यक्रम तयार भएको छ। ल अब हामी धेरै कुरा नगरिकन प्रश्नतिर जाउँ। प्रश्न नम्बर 10, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला, यो भइसक्यो। यसको सही एन्सर रहेको छ बागलुङ। प्रश्न नम्बर 11 है, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू अवस्थित रहेको छ? कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू अवस्थित रहेको छ? 8, 9, 10, 11। यसको सही एन्सर रहेको छ 10। प्रश्न नम्बर 12, महानगरपालिका हुनका लागि स्थायी जनसङ्ख्या कति भएको हुनुपर्दछ? यो अलिकति हार्ड टाइपको क्वेसन, हजुरले धेरै सजिलो क्वेसन मात्रै आयो भन्नु होला, त्यो कारणले अलिकति हार्ड टाइपको क्वेसन हाल्दैछ। अलिकति हार्ड आयो भने अलिकति यसरी भित्रबाट छिरेर आउने हो। हजुरहरूले यस्तो कुराहरू पनि जनसङ्ख्याहरू पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 12, महानगरपालिका हुनका लागि स्थायी जनसङ्ख्या कति भएको हुनुपर्छ? स्थायी भन्नुको मतलब त्यहीँनिरको चाहिँ दर्ता भएको जनसङ्ख्या है। यसको सही एन्सर रहेको छ बी 5। प्रश्न नम्बर 13, क्षेत्रफलको आधारमा भएको 5 ठुला जिल्लाहरू कुन कुन हुन्? क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू कुन कुन हुन्? यसको क्वेसनहरू धेरै फरकले आउन सक्छ, त्यसैले हेर्नुहोला। काठमाडौँ, चितवन, भरतपुर, ललितपुर, तेह्रथुम, डोल्पा, ताप्लेजुङ, मुगु, हुम्ला, गोर्खा, काठमाडौँ, रूपन्देही, कैलाली, मोरङ, झापा, काठमाडौँ, इलाम, पाँचथर, ताप्लेजुङ, झापा। साथीहरू यसको अप्सन रङ बनिएको छ है, यहाँनिर हुम्ला, यो तपाईँको क्वेसन नै मैले यसलाई रङ हाने, किनभने मैले अप्सन यसमा रङ बनाएको छु। तपाईँको क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू डोहु, तामोगु भनेर यो रटेर जानु, डोल्पा, हुम्ला, डोहु। यो तपाईँको क्वेसन के अरे अप्सन बनाउने बेला रङ बनाइएको छ, यसलाई मैले काटेँ है। तपाईँको यो डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु। यसको एन्सर चाहिँ डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु हो। यो क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरूलाई थाहा छ होला। मैले यसलाई अप्सन के अरे क्वेसनमा बनाउन खोजेको थिएँ, यो रङ भयो, यसलाई माफ गर्नु होला। अर्को क्षेत्रफलको आधारमा 5 साना जिल्ला, यो पनि पढ्नु होला। अनि क्षेत्रफलका आधारमा के अरे यो प्रदेशहरू, ठुलोदेखि सानो प्रदेश, यो प्रदेशहरू पनि याद गर्नु होला। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेश, सबैभन्दा ठुलो प्रदेश, सबैभन्दा सानो प्रदेश। यो जनसङ्ख्याको आधारमा खासै याद गर्नु पर्दैन, त्यो अलिक गाह्रो हुन्छ, सकभर याद गरेको राम्रो। ल प्रश्न नम्बर 13 क्यान्सल गरेर प्रश्न नम्बर 14 मा जाउँ है। बराह क्षेत्र कुन जिल्लामा अवस्थित रहेको छ?
बराह क्षेत्र कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही एन्सर रहेको छ सुनसरी। बराह क्षेत्रमा धेरैजना झुकिनुहुन्छ, किनभने यो उदयपुर जिल्लामा भनेर पनि मैले भन्ने के अरे साथीहरूले भनेको सुनेको थिएँ। यो उदयपुर चाहिँ होइन है, किनभने उदयपुर र सुनसरी सिमानाको जिल्ला हो, कोशी नदीले छुट्याएको छ यो दुईटा जिल्लालाई। त्यो कारणले गर्दाखेरि बराह क्षेत्र चाहिँ कोशी नदीको साइडमा परे पनि सुनसरीपट्टि नै पर्छ है, यसमा नझुकिनु होला। प्रश्न नम्बर 15, कुलेखानी कुन जिल्लामा अवस्थित छ? कुलेखानी कुन जिल्लामा अवस्थित छ? यसको सही एन्सर रहेको छ मकवानपुर। कुलेखानी भनेको इन्द्र सरोवर पनि हो, त्यसलाई इन्द्र सरोवर भन्छ, इन्द्र सरोवर ताल पनि भनिन्छ। अनि अर्को यो के हो भन्दाखेरि मानव निर्मित ठुलो ताल। यो इन्द्र सरोवर भनेको मानव निर्मित ठुलो ताल पनि हो है कुलेखानी भनेको, त्यो याद गर्नु होला। प्रश्न नम्बर 16, नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा कुन हो? डाँफे, काँडे भ्याकुर, ढुकुर, जुरेली। यसको सही एन्सर रहेको छ बी, काँडे भ्याकुर। अनि नेपालमा मात्र पाइने च्याउ, नेपालमा मात्र पाइने पुतली हो, यस्तो क्वेसनहरू पनि छ, याद गर्नु होला है। प्रश्न नम्बर 17, मैले यो क्वेसन बनाउनुको उद्देश्य भनेको हजुरहरूलाई यही प्याटर्नको चाहिँ याद गर्नुहोस् है भन्नको लागि तयार गरेको। अब तपाईँको यही क्वेसन आउँछ परीक्षामा, यही चाहिँ रट्नु भन्न खोजे होइन कि। अब जस्तै नेपालमा मात्र पाइने चरा भनेपछि नेपालमा चरा मात्र पाइन्छ भने नेपालमा सर्प मात्रै पनि पाइन्छ होला, नेपालमा पुतली मात्रै पनि पाइन्छ होला, नेपालमा कुनै जनावर एउटा हुन्छ, जस्तै एउटा जनावर नेपालमा मात्र पाइने हुन्छ के अरे हो, त्यस्तो होला, हो त्यो अनुसार पढ्नुपर्छ। एउटा रेड पान्डा भन्ने छ, त्यो प्राय तपाईँको माथि हिमाली भेगमा पाइन्छ, हो त्यस्तो कुराहरू याद गर्ने है। प्रश्न नम्बर 17, 90% नदीले छुट्याइएको जिल्ला कुन हो? 90% नदीले सिमाना, यो 90% नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो भन्न खोजेको है। 90% नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ बी, कैलाली है। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला पनि छ एउटा, त्यो जिल्ला कुन हो त्यो हजुरहरूले खोज्ने, थाहा छ भने कमेन्ट गर्नुहोस्, थाहा छैन भने पनि खोज्नुहोस् है, म चाहिँ भनिनँ है हजुरहरूलाई, त्यो हजुरलाई खोज्नको लागि मैले क्वेसन छोडिदिएँ। अर्को छ यो जिल्लामा फेरि यो सिमाना नदीले सिमाना छुट्याएको जिल्ला भयो। अर्को भने तपाईँको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला भन्ने पनि छ, त्यो जिल्ला 10वटा जिल्लासँग सिमाना जोडिएको छ। ल त्यो जिल्ला कुन हो त्यो पनि कमेन्ट गर्नुहोस्। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला हो, त्यो जिल्ला पनि छ, त्यो पनि क्वेसन बनिन सक्छ एउटा हो, त्यो पनि हजुरलाई थाहा छैन कमेन्ट गर्नुहोस्, थाहा छैन भने पनि खोजेर कमेन्ट गर्नुहोस्। त्यो एउटा तपाईँको भूगोलबाट आउने क्वेसनहरू, सम्भावित क्वेसनहरू हो तिनीहरू भनेको है। नेपालमा मात्र पाइने फल कुन हो? नेपालमा मात्र पाइने फल कुन हो? लप्सी, आरु, ओखर, केरा। यसको सही एन्सर रहेको छ ए, लप्सी। नेपालको कश्मीर भनेर कुन जिल्लालाई बुझाउँछ? नेपालको कश्मीर भनेर कुन ठाउँलाई चिनिन्छ भनेर पनि आउन सक्छ। यहाँ जिल्लालाई भएको छ, कुन ठाउँलाई चिनिन्छ भनेर जिल्लालाई भन्नु एउटै कुरा हो। यसको सही एन्सर रहेको छ बी, जुम्ला है। जुम्लामा स्याउ फल्छ, जुम्लेली स्याउ, कश्मीरमा स्याउ फल्छ, जुम्लामा स्याउ फल्छ। एउटा हुन्छ नि जस्तै कश्मीरी स्याउ भन्छ, त्यसै हाम्रो जुम्लेली स्याउ भन्छौँ नि, त्यस्तै एउटा तरिका हो आफूले सम्झिने। प्रश्न नम्बर 20, नेपाल समुद्र सतहबाट कति किलोमिटर टाढा छ? नेपाल समुद्र सतहबाट कति किलोमिटर टाढा छ? यसको सही एन्सर रहेछ 1126 किलोमिटर। यो भनेको सबैभन्दा नजिक, यो 1126 किलोमिटर टाढो कुन छ भने, साथीहरू मैले यसको एन्सरलाई करेक्सन गर्न चाहेँ, यो 1126 होइन, यो 1127 किलोमिटर चाहिँ है। 1001 नेपालदेखि समुद्र सतह, नेपाल समुद्र सतहबाट कति किलोमिटर टाढा छ भन्दा 1127 किलोमिटर बङ्गालको खाडी भन्ने यो सबैभन्दा हाम्रो नजिकको सिमाना है। प्रश्न नम्बर 21, ताल्चा विमानस्थल मुगुमा पर्छ भने जुफल विमानस्थल कुन जिल्लामा पर्दछ? ताल्चा विमानस्थल मुगुमा पर्छ भने जुफल विमानस्थल कुन जिल्लामा पर्दछ? यसको डोल्पा, हुम्ला, जुम्ला र जाजरकोट। यसको सही एन्सर रहेको छ ए, डोल्पा। प्रश्न नम्बर 22, दुईतिरबाट एउटै नामले बग्ने नदी कुन हो?
दुईतिरबाट एउटै नामले बग्ने नदी कुन हो? यसको सही एन्सर रहेको छ डी, राप्ती र सेती। हजुरहरूले यो दुईतिरबाट एउटै नामले बग्ने नदी भनेर राप्ती मात्रै पढ्नु भएको होला, सेती कहाँबाट आयो भन्ने कुरा हुनसक्छ। म हजुरहरूलाई थोरै बुझाउन चाहेँ। राप्ती नदी एउटा दाङ जिल्लामा बग्छ भने एउटा मकवानपुर जिल्लामा छ है। अर्को सेती नदी एउटा डोटीमा छ भने अर्को कास्कीमा छ। त्यो कारणले गर्दाखेरि राप्ती र सेती है। प्रश्न नम्बर 23, नेपालको नदीले कति प्रतिशत भूभाग ओगट्दछ? नेपालको सिमानामा नदीले कति प्रतिशत भूभाग चाहिँ नदीले ओगटेको छ भन्न खोजे है यो। ए 3.9%। प्रश्न नम्बर 24, भिडियो धेरै लामो भइसक्यो, हजुरहरूलाई म छुट्याउन चाहेँ भिडियोलाई। प्रश्न नम्बर 24, आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालमा कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? बी। यसको सही एन्सर रहेको छ बी है, 42,000 मेगावाट। यो 3 जस्तो देख्यो होला, यो 2 हो है, 42,000 मेगावाट। प्रश्न नम्बर 25, बढी वनजङ्गल भएको महादेश कुन हो? सबैभन्दा बढी वनजङ्गल भएको महादेश कुन हो? सबैभन्दा बढी वनजङ्गल भएको महादेश कुन हो? विश्वमा के अरे पृथ्वीमा भएको 7वटा महादेशमध्ये सबैभन्दा बढी के अरे वनजङ्गल चाहिँ कुन महादेशमा छ भन्न खोजेको है यो। यसको सही एन्सर रहेको छ ए, दक्षिण अमेरिका। अमेजनको जङ्गल भन्छ नि सबैभन्दा ठुलो यता के अरे तपाईँको। अब प्रश्न नम्बर 26, प्रकृतिको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रकृतिको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? यसको सही एन्सर रहेको छ प्रशान्त महासागर। मारियाना टेन्च सबैभन्दा गहिरो भाग प्रशान्त महासागरको मारियाना टेन्च हो। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। वर्षेनी 1 इन्चको दरले खुम्चिँदै गएको महासागर पनि प्रशान्त महासागर नै हो है। प्रश्न नम्बर 27, भोटे जात्रा कसले चलाएका हुन्? भोटे जात्रा कसले चलाएका हुन्? यसको सही एन्सर रहेको छ बी, नरेन्द्र देव। प्रश्न नम्बर 28, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनेर चिनिन्थ्यो? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनेर चिनिन्थ्यो? बी, दण्डनायक। प्रश्न नम्बर 29, मल्लको सुरुवात कहिले भएको हो? मल्लकालको सुरुवात कहिले भएको हो? यसको सही एन्सर रहेको छ ए, 1258। प्रश्न नम्बर 30, श्री 5 पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? श्री 5 पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? यसको सही एन्सर रहेको छ ए, 1779 पौष 27 गते। मृत्यु कहिले भएको हो? माघ 1 गते नुवाकोटको देवीघाटमा। अब त्यसको साल कहिले हो थाहा छ हजुरहरूलाई? त्यो हजुरहरूको काम है थाहा पाउने। प्रश्न नम्बर 31, रुन्चे महाराज भनेर कसलाई चिनिन्छ? रुन्चे महाराज भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ डी, पद्म शमशेर। प्रश्न नम्बर 32, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? यसको सही एन्सर रहेको छ बी, अनिरुद्ध प्रसाद सिंह। प्रश्न नम्बर 33, नेपालको प्रथम प्रकाशित पत्रिका कुन हो? नेपालको प्रथम प्रकाशित पत्रिका कुन हो? यसको सही एन्सर रहेको छ बी। यो पत्रिकाको सन्दर्भमा चाहिँ के छ भने नेपालको सबैभन्दा पहिले प्रकाशित दैनिक पत्रिका छ, नेपालको सबैभन्दा पहिले प्रकाशित, नेपालबाट प्रकाशित नेपाली भाषामा प्रकाशित सबैभन्दा पहिलो पत्रिका छ हो। त्यस्तो कुराहरू याद गर्नुहोला है। प्रश्न नम्बर 34, एटिएम कार्डको प्रयोग गर्ने पहिलो बैङ्क कुन हो? एटिएम कार्डको प्रयोग गर्ने पहिलो बैङ्क कुन हो? यसको सही एन्सर रहेको छ बी, एभरेस्ट बैङ्क। प्रश्न नम्बर 35, सर्वप्रथम पहिलो पटक महिला न्यायाधीश को हुन्? सर्वप्रथम पहिलो महिला न्यायाधीश को हुन्? नेपालको पहिलो महिला न्यायाधीश को हुन् भन्न खोजेको है यसको एन्सर भनेको। यसको सही एन्सर रहेको छ शारदा श्रेष्ठ। पहिलो महिला प्रधान न्यायाधीश भन्यो भने सुशीला कार्की, प्रधान न्यायाधीश सुशीला कार्की हुन्छ है। द्वारिका देवी ठकुरानी भनेको त हजुरहरूलाई थाहा छँदैछ, त्यो धेरै पढिसक्नु भएको छ हजुरहरूले। प्रश्न नम्बर 36, सबैभन्दा सानो बेत कुन हो? सबैभन्दा सानो बेत कुन हो?
यो धर्म संस्कृतिबाटको क्वेसन हो। यसको सही एन्सर रहेको छ सी सामवेद। सङ्गीतको उत्पत्ति भएको वेद भनेको पनि सामवेदै हो है। प्रश्न नम्बर 37, विश्वमा नेपाल कतिौँ धर्मनिरपेक्ष राष्ट्र पर्दछ? विश्वमा नेपाल कतिौँ धर्मनिरपेक्ष राष्ट्रमा पर्दछ? यसको सही एन्सर रहेको छ सी 16औँ। प्रश्न नम्बर 38, दास प्रथाको अन्त्य कहिले भएको? दास प्रथाको अन्त्य कहिले भएको? यसको सही एन्सर रहेको छ बी 1981। 1980 घोषणा भयो, 1981 देखि अन्त्य भयो। अब दास प्रथा, सती प्रथा, के अरे यसमा कमलरी प्रथाहरू भन्ने धेरै छ, तर यो ती धेरै भित्र जानु पर्दैन हजुरहरूले। यो छाउपडी प्रथा कहाँ प्रचलनमा रहेको छ हो, यस्तो कुराहरू याद गर्ने है। अलि मेन मेन बाहिर बाहिरको कुराहरू हजुरहरूले धेरै हेर्नुपर्छ है। ल, प्रश्न नम्बर 39, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ पाँडे। प्रश्न नम्बर 40, माता तीर्थ पर्व कुन तिथिमा मनाइन्छ? माता तीर्थ पर्व भनेको आमा खुवाउने औँसी भन्ने पनि चलन छ हाम्रो गाउँतिर। अब तपाईँको के अरे आमाको मुख हेर्ने दिन भन्छ नि, हो त्यो कहिले पर्छ? यो क्वेसन भनेको हजुरहरूको लागि है। कमेन्ट गर्नुहोला, हजुरहरूले कमेन्ट गर्नुहोला। कमेन्ट गर्न अल्छी लाग्यो भने पनि प्रश्न थाहा हुनु पर्यो। हवस् त, भिडियोलाई छोटो बनाउँ भन्दा भन्दा पनि यति लामो भयो। प्रश्नहरू ध्यान दिएर हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तो प्रश्नहरू धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। परीक्षा हजुरहरूको धेरै नजिक आइसक्यो, चाँडोभन्दा चाँडो र धेरैभन्दा धेरै पढ्ने प्रयास गर्नुहोला। भन्दा पनि अब दिमागलाई धेरै प्रेसर नदिने। अब भनेको नयाँ कुराहरू पढ्न भन्दा पनि अब पढिसकेको कुराहरूलाई नै रिभिजन गर्ने र त्यसलाई नै कन्टिन्यू दिने प्रयास गर्नुहोस्। नयाँ नयाँ कुराहरू पनि पढ्न त पर्छ। अब धेरै नयाँ कुराहरू पढेर दिमागलाई प्रेसर दिन भन्दा नि हजुरले जति बाहिर पढ्नुभएको छ त्यति कुराहरू एकदम कन्फर्म भएर जानुभयो भने 40वटा क्वेसनमा कम्तीमा 35वटासम्म मिल्न पऱ्यो है। 40वटा क्वेसन अहिले आयो, हजुरहरूको कम्तीमा 30-35वटासम्म मिल्यो भने एकदम राम्रो, धेरै राम्रो हुन्छ। 30-35वटा अब मिलाउने साथीहरूले त 40वटासम्म पनि मिलाउनुहुन्छ। र अन्त्यमा यहाँ यतिन्जेल भनेको प्रश्नहरूमा कुनै मिस्टेक अथवा कुनै क्वेसनमा हजुरहरूलाई शङ्का लाग्यो भने कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।